हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सधैँ आज पनि विशेष भिडियो ल्याएर आएको छु। आज यो मेरो हातमा टेक्नोको स्पार्क 7 मोबाइल रहेको छ, देख्न सक्नुहुनेछ। यो मोबाइल चाहिँ फाइनल्ली लक लागेको छ, भर्जन 11। यसलाई हामी आज अनलाइन अनलक टुलको माध्यमबाट एफआरपी बाइपास गर्दैछौँ। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनु होला, ताकि यस्तै यस्तै टेक्निकल कुराहरू तपाईँको नोटिफिकेसनमा सबैभन्दा पहिला पाउनका लागि। यो मोबाइलको चाहिँ फाइनल्ली प्याटर्न लक रिमुभ भइसकेको छ भने एफआरपी बाइपास गर्नको लागि चाहिँ अब यो मोबाइल रेडी भएको छ, देख्न सक्नुहुनेछ। आज हामी यो मोबाइललाई अनलाइन अनलक टुलको माध्यमबाट अनलाइन अनलक गर्दैछौँ, एफआरपी बाइपास गर्दैछौँ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। मोबाइल सिस्टम सम्बन्धी, मोबाइलको सफ्टवेयर सम्बन्धी, मोबाइल अनलक सम्बन्धी अनि चाहिँ मोबाइलको हार्डवेयर सम्बन्धी चाहिँ यो च्यानलमा हामी भिडियो ल्याइरहेको छौँ है। सो यो गेटिङ your phone ready भनिराखेको छ, केही समय लाग्छ, देख्न सक्नुहुनेछ। यो चाहिँ टेक्नोको स्पार्क 7 770। ओके, यो केही समय यो गेटिङ भनेर यो रिलोड भइरहेको छ, यो केही समय लाग्छ यो उतासम्म पुग्नको लागि। देख्न सक्नुहुनेछ, जे यहाँनिर लक लगाएको थियो त्यही लक लगाउनु पर्छ, नत्र भए यो मोबाइलमा जुन चाहिँ जिमेल अकाउन्ट तपाईँले लगाउनु भएको छ पहिला, त्यही जिमेल अकाउन्ट लगाएर यो मोबाइललाई लगइन गर्यो भने एफआरपी बाइपास गर्नु पर्दैन भने, तर जियोसको कुनै पनि जिमेल अकाउन्टहरू छैन, देख्न सक्नुहुनेछ। अब हामी सिम्पल्ली यो मोबाइललाई स्विच अफ गरौँ। ओके, मैले स्विच अफ गरेँ। अब हामी सिधै अनलाइन अनलक टुल खोल्छौँ। टुल खोलिसकेपछि अब हामीले यहाँनिर मैले अलरेडी यो खोलिसकेको छु। टेक्नोमा जाउँ, यो मिडियाटेक चिप रहेको छ यहाँनिर, स्पार्क 7 हो, यो 7 स्पार्क 7। ओके, यो स्पार्क 7मा जाने, इरिस एफआरपी गरौँ। यो कुनै बेला एकैचोटि अनलक नहुन पनि सक्छ। ओके, यहाँनिर राखेर म ओके, अब हामी युएसबी भोल्युम प्लस र माइनस थिचेर युएसबीलाई कनेक्ट गर्छौँ है। ओके, देख्न सक्नुहुनेछ यो मोबाइल चाहिँ अनलक हुँदैछ, देख्न सक्नुहुनेछ यहाँनिर इरिस एफआरपी ओके भनिसकेको छ। अब अटोमेटिक मोबाइल अन हुन्छ है। ओके, अब हामीले यो निकाल्दा हुन्छ। मोबाइल फाइनल्ली अनलक भइसकेको छ। अब मोबाइललाई सेटअप गराउनु पर्ने हुन्छ है। हामीले मोबाइल अन हुँदैछ। सो हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्छ, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। टेक्निकल थिङ्कमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। देख्न सक्नुहुनेछ मोबाइल अन हुँदैछ। अब म सिधै सेटअप गरेर हजुरहरूलाई देखाउँछु है। ओके, हाम्रो एफआरपी बाइपास भइसकेको छ, अनलक भइसकेको छ है। यो वाइफाईलाई म डिसेबल गर्छु। वाइफाईलाई डिसेबल गर्यो भने छिट्टो सेटअप हुन्छ मोबाइल है। ओके, नेपाल भइसकेको छ। ओके, नेपाल, यसलाई स्किप गरौँ। ओके, यो वाइफाईलाई म फर्गेट गरिदिन्छु। ओके, अब एग्री गरौँ। ओके, देख्न सक्नुहुनेछ यो एफआरपी बाइपास भइसकेको छ। ओके, स्किप अलवेज गरौँ, कुनै पनि लक राख्दैनौँ हामी। ओके, डन भइसकेको छ फाइनली। हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो है, एउटा एउटा कमेन्ट गरिदिनु होला। त्यही हो, हाम्रो च्यानललाई सक्नुहुन्छ भने सब्सक्राइब गर्नु होला। यस्तै यस्तै टेक्निकल कुराहरू हाम्रो च्यानलमा आइरहेको छ साथीहरू, देख्न सक्नुहुनेछ। फाइनल्ली यो मोबाइल खुलिसकेको छ है, अनलक भइसकेको छ है। ओके, ल, यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा एकदम धेरै धेरै धन्यवाद।